प्रदेश सरकार गठन भएको समेत लगभग एक महिना बितिसकेको छ। प्रदेशमा कार्यालय स्थापना भएर सेवा सुरु गरे पनि कर्मचारीको अभावले प्रदेश कार्यालय भद्रगोल बनेका छन्। सामान्य प्रशासन मन्त्रालयले प्रदेशका लागि कर्मचारी खटाए पनि कर्मचारीको आनाकानीले प्रदेशमा समस्याको चाङ छ। कर्मचारीको यही आनाकानीले समस्या बढ्ने देखिएपछि सरकारले स्वेच्छिक अवकाशको अवधारणा समेत ल्याएको छ। कर्मचारी समायोजन ऐनको प्रावधान बमोजिम 20 वर्ष सेवा अवधि पुगेका र 50 वर्ष उमेर पुगेका कर्मचारीको संख्या 22,000 भए पनि अवकाश लिने म्याद सकिँदा 4,400 कर्मचारीले मात्र सेवाबाट बाहिरिने आवेदन पेश गरेको मन्त्रालयसँग तथ्याङ्क रहेको छ।
हाम्रो चाहिँ अफिसियली रूपमा हाम्रो उपत्यकाभित्र अहिलेको प्रक्रियामा करिब करिब 1100 डेटाहरू हामीले चाहिँ यहाँ दर्ता गरेका छ। तर जिल्ला प्रशासन कार्यालयसँग हाम्रो सम्पर्कको आधारमा करिब 4462वटा चाहिँ व्यक्तिहरूले चाहिँ कर्मचारीहरूले समायोजनको प्रक्रियामा चाहिँ हामीले डाटा कलेक्सन गरेका छ अहिलेको पछिल्लो चरणमा।
प्रदेशमा कर्मचारीको अभाव भएको स्पष्ट छ, तर मन्त्रालयका अनुसार हाल अवकाश लिन तयार भएका कर्मचारीलाई दिइने रकमले सरकारमाथि थप आर्थिक भार पर्ने देखिन्छ। हाललाई स्वैच्छिक अवकाश दिए पनि आउँदा दिनमा समेत सरकारले आर्थिक स्थितिलाई नहेर्ने हो भने कर्मचारी समायोजनले नै अरबौं रुपैयाँको घाटा सरकारले बेहोर्नु पर्ने उपसचिव रोकायाको भनाइ छ।
व्यवहार त ठ्याक्कै अहिले तपाईँको चाहिँ सेवा अवधिको आधारमा उसले पाउने पेन्सन हो। पेन्सन 7 वर्षको पेन्सन एकमुष्ट दिने हो र एकमुष्ट पेन्सन दिँदाखेरि उसले नियमित पेन्सन पाउने कि एकमुष्ट लिने भन्ने कुरा हो। त्यस कारण एकैचोटि भार चाहिँ अब पर्छ, तर पनि अब किनभने यो स्वैच्छिक अवकाशमा जाँदाखेरि अब यसलाई कर्मचारी समायोजन गर्दा नचाहने कर्मचारी र युनिटरी सिस्टमभित्रका तपाईँको चाहिँ केही नमिल्ने पदहरू चाहिँ जाँदाखेरि अब त्यो ऐनभित्र नियमभित्र कानुनभित्र जाँदाखेरि त्यति चाहिँ पर्दैन। तर अब यो भारको कुरा चाहिँ अब क्यालकुलेसन गर्नैपर्छ सर।
कर्मचारी समायोजन गर्ने सरकारले अकस्मात लिँदा सरकार आफैलाई घाटा पुग्ने कतिपयको बुझाइ पनि छ। तर सरकारले कर्मचारीको समायोजन गर्दा समेत कर्मचारी स्वैच्छिक अवकाश नलिनु र खटाइएका कार्यक्षेत्रमा समेत कर्मचारी नजानुले सरकारले लिएको कदमको आलोचना भने बढ्दै गएको छ। कर्मचारीको नाममा प्रदेशमा ठूलो समस्या पैदा हुँदा सरकारले लिएको योजना विफल हुने संकेत देखिँदै गएको कतिपयको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।